दर्शकवृन्द नमस्कार, म हुँ राधेश्याम पटेल। तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र आज हामी फेरि फरक भिडियो लिएर तपाईँ माझ आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली क्रिकेट टोलीका सदस्य अन्डर 19का सन्तोष कार्की, वीरगञ्जका खेलाडी, मधेस प्रदेशका खेलाडी सन्तोष कार्की। तपाईँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद सर।
अहिले तपाईँ अन्डर 19मा नेतृत्व र प्रतिनिधित्व गरिराख्नु भएको छ, राम्रै खेलिराख्नु भएको छ, कस्तो अनुभूति भइरहेको छ?
एकदम राम्रो फिल भइरहेको छ। आफूले सोचेको कुराहरू साँचो हुनु भन्नु मतलब राम्रो फिल हुन्छ, त्यही एकदम राम्रो भइरहेको छ अहिले।
तपाईँ विदेशबाट भर्खरै दुबईको ट्रिप सकेर आउनु भएको छ, कस्तो रह्यो नेपालको त्यहाँ पर्फर्मेन्स?
हाम्रो त्यहाँ तपाईँको अब रिजल्ट हाम्रो फेभरमा नआए पनि तर हामीले त्यहाँबाट धेरै कुराहरू सिकेर आएको थियौँ र आफूले इन्डिभिजुअली पर्फर्मेन्स त्यहाँ राम्रो गरेको सबैले, त्यो चाहिँ राम्रो कुरा हो। यही कुराहरू राम्रो त्यहाँबाट सिकेर आएको थियौँ।
अहिले तपाईँ मतलब जस्तै मधेस प्रदेशबाट पनि खेल्नुहुन्छ, राष्ट्रिय टोलीमा पनि खेलिराख्नु भएको छ, अबको तपाईँको मतलब सपना के छ?
अब भनेको मेरो अगाडि सपना भनेको चाहिँ सिनियर टिममा चाहिँ अब आफूलाई त्यहाँ प्रुभ गरौँ, राम्रो गरौँ भन्ने मेरो एउटा उद्देश्य छ र त्यसमा अहिले म काम पनि गरिरहेको छु, मिहिनेत पनि गरिरहेको छु र आशा छ कि आगामी दिनमा चाहिँ छिटोभन्दा छिटो सिनियर टिममा आऊँ भन्ने मेरो विश्वास छ।
सन्तोष भाइको बाल्यकाल अर्थात् जन्म कहाँ भयो, बुवा मम्मीको पुर्खौली घर कहाँ हो, अहिले कहाँ बसिराख्नु भएको छ, त्यसबारेमा बताइदिनुहोस्।
मेरो बाबा चाहिँ पोखरामा बस्नुहुन्छ र मम्मी चाहिँ यहीँ पर्सा जिल्लाको ठोडी गाउँमा र उहाँहरूको चाहिँ धेरै वर्ष पहिला चाहिँ यहाँ वीरगञ्जको यहीँ परवानपुर भन्ने ठाउँमा आएर उहाँहरू सेटल हुनुभयो र केही टाइमपछि चाहिँ मेरो जन्म चाहिँ यहीँ पर्सा जिल्लामै भएको हो। त्यही बिस्तारै बिस्तारै गरिकन त्यही भयो, यहीँ जन्म भयो र यहीँ हाम्रो चाहिँ सेटल हुन थाल्यो सब फ्यामिलीहरूको।
बुवा मम्मीको नाम के हो, घर परिवारमा को को हुनुहुन्छ, अनि केडी आँखा अस्पतालमा क्यान्टिन पनि छ, क्यान्टिन निकै पुरानो छ, लोकप्रिय छ।
हजुर, मेरो बाबाको नाम चाहिँ शिवबहादुर कार्की र मम्मीको नाम चाहिँ पार्वती कार्की र मेरो दुईवटा दाइ हुनुहुन्छ, दुईवटा भाउजू हुनुहुन्छ।
हजुर, उहाँहरूको नाम के?
ठुलो दाइको नाम चाहिँ गणेश विक्रम कार्की र माइलो दाइको नाम चाहिँ कुमार भूषण कार्की।
भाउजूहरू?
भाउजूको नाम चाहिँ ठुलो भाउजूको नाम चाहिँ दुर्गा कार्की र सानो भाउजूको नाम चाहिँ सुमन कार्की।
अहिले पुरै संयुक्त फ्यामिलीमै बसिराख्नु भएको छ?
हामी सबै एकैसँगै नै बसिरहेको छौँ, यस्तो केही छैन।
तपाईँको एज अहिले कति पुगिसक्यो?
अहिले मेरो 18 वर्ष कटेको छ, 19मा लागेको छु।
अनि पढाइ लेखाइ कहाँसम्म पुरा गर्नुभएको छ?
पढाइ 11, 12 क्रस गरेर ब्याचलर गरिरहेको थिएँ र ब्याचलर गर्दा गर्दै गेममा बढी फोकस भएर चाहिँ पढाइमा त्यति ध्यान नै भएन। त्यसै कारणले गर्दा चाहिँ इक्जामहरू पनि कति मेरो ड्रप भयो र त्यसै गर्दा चाहिँ बढी फोकस चाहिँ मैले गेममै राखेको छु र गेममै राम्रो गर्ने मेरो सोच छ मेरो।
तपाईँले एउटा खतरनाक खेलाडी भनेर पनि चिनिन्छ, एउटै ओभरमा छ छवटा छक्का हानिदिनुहुन्छ कुनै कुनै गेममा, 12 पर्सा हल्लाएको मान्छे हुनुहुन्छ, यथार्थ कुरा के हो?
अब एज अ प्लेयर भइसकेपछि चाहिँ यो मेरो सोच भनेको एउटै हुन्छ कि म चाहिँ जहिले होस् जतिखेर होस् आफूले राम्रो प्रुभ गरौँ, अरूको अगाडि म जितौँ, म सबैको मन जितौँ भन्ने मेरो त्यही सोच हुन्छ र त्यही गरेर आउँछु, आफ्नोलाई राम्रो बेस्ट दिएर आउँछु र यही आफ्नो गेमको थ्रुले अरूहरूको मन जित्ने, मान्छेहरूको मन जित्ने काम गरेर आउँछु, त्यही मात्र हो।
सन्तोष भाइले कति वर्षको उमेरदेखि क्रिकेट स्टार्ट गरेको थियो?
म एसएलसीमा हुँदाखेरि एसएलसी दिइसकेपछि चाहिँ म छुट्टी थियो, छुट्टीदेखि नै मैले गेमहरू स्टार्ट गर्न खोजेँ, त्यहीपट्टि मेरो इन्ट्रेस्ट आयो क्रिकेटप्रति र केही खेलिरहेको छु। लास्ट 3 or 4 इयर्सदेखि भनौँ न, 3-4 वर्ष भयो खेलेको क्रिकेट मेरो।
बढी चाहिँ कुन पोजिसनमा खेल्न रुचाउनुहुन्छ?
म चाहिँ पहिलादेखि ओपन नै गरेर आउँछु, ब्याटिङ ओपनर।
अनि जस्तै अब गेममा भनिन्छ नि नेपालमा खेलप्रति नेपाल सरकारको चाहिँ लगानी कम छ, पोलिसी अलिकति कमजोर छ, रुचि कम छ, ध्यान हुँदैन सरकारको, त्यस कारणले खेलमा क्यारियर छैन रे भनेर भनिन्छ। धेरै खेलाडीहरू खेलबाट विस्थापित हुनु परेको अवस्था छ, पछि गएर घाइते भइहाल्छन् अथवा इन्ज्युर्ड भइहाल्छन्, त्यो खेलाडीहरूले पनि सरकारले हेर्दैन। तपाईँले नि खेलमै आफ्नो क्यारियर बनाउँछु भनेर किन लाग्यो?
अब हुन त अब नेपालको क्रिकेटमा चाहिँ अब यति इजी पनि छैन भनौँ, जसरी तपाईँले भन्नुभयो गाह्रो छ, स्ट्रगल यो पक्कै पनि हो कि स्ट्रगल पक्कै पनि गर्नुपर्ने हुन्छ नेपाली प्लेयरहरूलाई नेपालमा खेल्नको लागि। तर त्यही हो आफ्नो अब यस्तो हुन्छ कि कुनै कुनै बेलामा कुनै मान्छेको इन्डिभिजुअली जुन एउटा एम हुन्छ नि, त्यो अरू नभई पैसा नभइकन एउटा पर्सनल सेटिस्फ्याक्सन हुन्छ कि त मेरो सेटिस्फ्याक्सन भनेको केही क्रिकेटमा, केही क्रिकेट खेल्दा मलाई एकदमै राम्रो लाग्छ, आफूलाई एकदम सेटिस्फाई फिल गर्छु, त्यसै कारण पनि हो र यसैमा नै आफूलाई बेस्टभन्दा बेस्ट गर्ने ट्राई गरिरहेको छु म।
दुबईको हाइएस्ट स्कोर कति रह्यो तपाईँ?
त्यहाँ मेरो श्रीलङ्काको एगेन्स्टमा मात्रै 35 मात्रै थियो र बाँकीमा नर्मल थियो, त्यस्तो खासै थिएन।
अरू जस्तै अब बुवा मम्मीहरूको सङ्घर्ष एकातर्फ, उहाँहरूको कथा एकातर्फ छ, तपाईँको कथा एकातर्फ छ। एउटा सामान्य फ्यामिलीबाट तपाईँले राष्ट्रिय टोलीमा पुग्नुभयो, कतिको चुनौतीपूर्ण थियो र कतिको यो च्यालेन्जिङ काम थियो?
अभियसली हो, किनभने कुनै पनि एउटा भर्खरै अब अन्डर डेभलप छ, उसको जुन फ्यामिलीको किनभने अलिकति इस्यु छ, खराब छ भने त्यो फ्यामिलीबाट अलि अगाडि बढ्नु भनेको धेरै नै गाह्रो नै हुन्छ कुनै पनि फ्यामिलीको लागि। र त्यही थियो सबैको लाइफमा। अब जस्तो कि मेरै लाइफमा हेर्नु, अब स्टार्टिङमा चाहिँ धेरै गाह्रो भएकै हो। केही अब क्रिकेट भनेको एकदम महँगो गेम, त्यसमा तपाईँको सामान पनि एकदमै महँगो महँगो पाइरहने, त्यही किन एफोर्ड गर्नुको लागि पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्थ्यो, या कसैसँग मागेर हुन्थ्यो, या जे गरेर हुन्थ्यो, एडजस्ट गरेर त्यसैले बिस्तारै बिस्तारै आफूलाई एकदमै एडजस्ट गरेर त्यसैमा आफूलाई कम्फर्ट गरेर होस्, यही सब गरेर नै अलिकति अलि यहाँ राष्ट्रिय टोलीमा पुगेको छु।
फ्यामिलीको सपोर्ट कस्तो रह्यो? बुबा मम्मीले कति कहिले तपाईँसँग पैसा हुँदैन, कहिले ब्याट किन्नलाई पनि पैसा हुँदैन, होइन, थिएन होला, अथवा तपाईँको ड्रेसअप, जुत्ता, विभिन्न किसिमको कुराहरू, केही क्षण त्यस्तो छ जुन त्यति बेला सम्झिन लायक छ, बुवासँग तपाईँले माग्नुभयो होला, त्यति बेला थिएन, आज सबै थोक छ, त्यस्तो कुनै पल छ भने कृपया प्लिज त्यो पनि दर्शकलाई बताइदिनु।
स्टार्टिङ फेजमा चाहिँ भन्छु म, स्टार्टिङ फेजमा चाहिँ अभियसली अब सुरुमा त त्यति हाई लेभलको गेम खेल्थेन, सानो नर्मल गेम गाउँमा खेल्न जान्थेँ। त्यही खेल्न जाँदाखेरि मम्मी बुवाहरूले घाममा खेल्न गयो भनेर एकदम गाली कराउनुहुन्थ्यो र पछि गएर चाहिँ अलिकति राम्रो गरिसकेपछि चाहिँ उहाँहरूबाट पनि सपोर्ट आउन थाल्यो, राम्रो गरिरहेको छ भने राम्रो गरोस् भन्ने उहाँहरूको पनि भावना आयो मनमा। त्यही गर्दाखेरि चाहिँ अब आफूलाई चाहिएको निड्सहरू पनि उहाँहरूले पछि गएर आफूसँग नभए पनि कतैबाट एडजस्ट गरेर कसैसँग मागेर लोन भएर पनि लिएर उहाँहरू पुरा गरिदिनुहुन्थ्यो। त्यो चाहिँ एकदमै एकदम एकदमै सपोर्टिभ फ्यामिली थियो मेरो यसको लागि, यो जर्नीको लागि चाहिँ।
जस्तै मध्य प्रदेशमा खेलाडी को पर्फर्मेन्स पछिल्लो केही वर्षदेखि खस्किँदै गएको छ, होइन, प्रदर्शनहरू राम्रो गर्न सकिएको छैन। छनौटकर्ता अथवा सिलेक्सन कमिटीमाथि अथवा एउटा प्रश्न चिन्ह उठ्ने गरेको छ। आफ्नो आफ्नो मान्छेले मात्र लगियो, राम्रो प्रतिभावान खेलाडीहरूलाई साइड लगाइयो, पाखा लगाइयो पनि भनेर भनिन्छ। त्यस्तै क्यानको विवाद पनि छ। यो सब गर्दाखेरि राम्रो खेलाडी हामीले सिलेक्सन गर्न र छानबिन गरेर त्यसलाई अगाडि बढाउनको लागि, उसलाई चुन्नको लागि सरकारले के ध्यान दिनुपर्छ?
अब क्रिकेटमा चाहिँ अब राम्रो खेलाडी पाउने भनेको चाहिँ अब त्यही हो, एउटै थ्रु नै हो। जसको तपाईँ जति म्याचेसहरू बढी अर्गनाइज गर्नुहुन्छ गेममा, नेसनल गेमहरू भयो, 2 डेज भयो। सबभन्दा पहिला त नेपालमा हाम्रो तपाईँको रेड बल क्रिकेट नै छैन, मतलब मल्टिडेज हुन्छ नि तपाईँको, जस्तो वान डेहरू भयो, 50 ओभर्स भयो, तर मल्टिडेज गेम नै छैन क्या। यसको लागि यदि तपाईँ राम्रो प्ले गर्न चाहनुहुन्छ भने त्यसको लागि मल्टिडेज गेमहरू गर्नै पर्ने हुन्छ। मेरो त्यही हो, मल्टिडेज गर्नुहोस् र राम्रोभन्दा राम्रो खेलाडीहरूलाई पाउनुहुनेछ। र रह्यो कुरा अब प्रदेशको क्रिकेटमा अलिकति ब्याक परेको त अब केही कुराहरू छ त्यसमा, अब जस्तो कि सिस्टमहरू मिलिरहेको हुँदैन हाम्रो प्रदेश नम्बर 2 भनौँ चाहे अहिलेको हालको मध्य प्रदेश, त धेरै कुराहरू छ त्यसमा अलिकति काम गर्नुपर्ने हुन्छ मध्य प्रदेशले, चाहे त्यो सिलेक्सन कमिटी होस् या टिमको म्यानेजमेन्ट होस् या प्लेइङ सिलेक्सन होस् या फेरि प्लेइङ 11 होस्, सबै कुराहरूमा अलिकति काम गर्नुपर्ने हुन्छ।
राष्ट्रिय टोलीको सदस्य भइसकेपछि विदेश गएपछि पर डेको टिएडिए भत्ता कति हुन्छ र नेपालकोमा अहिले तपाईँको स्यालेरी कति छ?
त्यहाँ दुबईमा अब पर डे हाम्रो $50 हुन्छ, त्यहाँको USD $50 हुन्छ दिनको। त्यसैबाट लजिङ फुडिङहरू आफूले गर्नुपर्ने हुन्छ। र हालको नेपालको त्यस्तो अब ग्रेड छुट्याएको छ होइन, ग्रेड छुट्याएको छ र ग्रेड पनि भन्दाखेरि 19को चाहिँ छैन, सिनियर टिमको चाहिँ छ। हाम्रो चाहिँ कुनै ग्रेड छैन, हाम्रो कुनै स्यालेरी छैन।
भनेपछि अहिले सन्तोष भाइ कति कमाइराख्नु भएको छ?
मेरो इन्कम अहिले छैन। मेरो इन्कम भनेको यस्तो अब कुनै फ्रेन्चाइजी लिगहरू भयो भने चाहिँ अक्सरमा अक्सर बेसिसमा कुनै प्राइजमा मलाई किन्यो भने त्यो चाहिँ मेरो इन्कम हुनेछ र त्यो यस्तो सरकारबाट चाहिँ अहिले यस्तो कुनै पैसा आएको छैन।
अनि क्रिकेटको गुरु तपाईँको को हुनुहुन्छ र कसको खेल देखेर बढी तपाईँ इन्फ्लुएन्स हुनुभएको थियो?
अब स्टार्टिङ फेजमा भनौँ, यहाँ वीरगन्जमा हुँदाखेरि चाहिँ अब त्यहाँ उमेश गुरु हुनुहुन्थ्यो, प्रकाश दाई हुनुहुन्थ्यो, जाहुर दाई पनि हुनुहुन्थ्यो, उहाँहरूबाट सिकेको। पछि गएर उता माथि गएपछि बसन्त सर हाम्रो नेपाल टिमको 19को कोच हुनुहुन्थ्यो, उहाँहरूबाट जगत गुरु नेसनल टिमको कोच, उहाँहरूबाट नै धेरै कुराहरू सिक्न पाएको हुँ र आफू पनि आफूभन्दा ठुलो सिनियर दाइहरूबाट पनि धेरै कुराहरू सिक्न पाएको हुँ। त्यहीबाट नै हो। यस्तो इन्डिभिजुअली कुनै मेरो कोच चाहिँ भएन, तर सबैबाट अलिअलि थोरै थोरै गरेर के के सिकेर चाहिँ यो सब भएको।
लास्टमा अन्त्यमा सबै दर्शकहरूलाई, खेल प्रेमीहरूलाई के भनिदिन चाहनुहुन्छ?
अब त्यही हो कि अब नेपाली क्रिकेटलाई अब अलिकति सपोर्ट गरिदिनुहोस्। अहिलेको दिनहरू एकदम राम्रो चलिरहेको छ, मध्य प्रदेश होस् या नेपाल टिम होस्, हिजो भर्खर नै नेपालको गेम पनि हारेको छ युएईसँग। त यही हो कि यस्तो यस्तो बेलामा अलिकति नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनुहोस्, विश्वास गरिदिनुहोस्, आगामी दिनमा राम्रो हुनेछ भन्ने यही भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ सन्तोष कार्की, मध्य प्रदेश वीरगन्जको एकजना उदयमान प्रतिभावान खेलाडी, क्रिकेट खेलाडी। अहिले अन्डर 19को राष्ट्रिय टोलीमा हुनुहुन्छ र बिस्तारै उहाँ सिनियर टिमतिर पनि जाने आफ्नो लक्ष्य राख्नुभएको छ र उहाँको अहिलेको जीवनी, भोगाई, अनुभव र सङ्घर्षको कथा हामीले यहाँ खोताल्ने प्रयास गऱ्यौँ। यो भिडियो तपाईँले मन पर्यो भने लाइक, कमेन्ट गरिदिनु होला, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching this video.